हामीलाई सानो एउटा म्यासेज इन्फर्मेसन आएको हुँदा हामी एउटा चाहिँ नि हाम्रो ठोडीमा इच्छानगरको एउटा दिदी हराउनु भएको थियो। फाइनल्ली हामी चाहिँ आफ्नो डेस्टिनेसन लोकेसनमा आइसकेका छौँ। हाम्रो यहाँ जुन हाम्रो ठोडी 2 नम्बर वार्ड इच्छानगरको दिदी हराउनु भएको थियो इन्डियाबाट। हामीले चाहिँ दिदी घर आइसकेका छौँ। हाम्रो दिदीको घर चाहिँ यहाँ छ। हामी भर्खर आइपुग्यौँ र हामी चाहिँ दिदीसँग केही पिता मिठा कसरी के भयो भन्ने कुराहरू चाहिँ हामी देखाउनेछौँ हजुरहरूलाई।
हराउनु भएको छ, मम्मीलाई चाहिँ खोजिदिनु पऱ्यो।
नमस्ते।
नमस्ते।
के अरे अब हामी चाहिँ त्यो ठोडी गाउँपालिका वार्ड नम्बर 2 इच्छानगर जुन मानिस हराएको भनेर चाहिँ हामीले एउटा मनसँग मन पेजबाट बनाएको थियौँ केही भिडियो। धेरैभन्दा धेरै धेरै हाम्रो अब साथीभाइ इष्टमित्र देश विदेशमा रहनुहुने इन्डियादेखि सबैले सेयर गरिदिनु भयो र हजुर यहाँ हेर्नु फेला पनि परिसक्नु भयो हाम्रो आन्टी।
हजुर हजुर। हो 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 नि, पहिलेबाट हामीलाई थाहा छ। हजुर हजुर।
र हजुरको
इन्डियाबाट।
सोध्दै सोध्दै आएको नि म फेरि।
एक्लै आइपुग्नु भयो है?
इधर कहाँ जाएगा भन्छ, कहीँ कहाँ के पत्ता भन्छ, देशी के म त नेपाल जान्छु भन्दै आएको नि।
तपाईँ त्यो ट्रेनमा आउँदा तपाईँले त्यहाँको पुलिस प्रशासनले तपाईँलाई गाडी त्यो ट्रेनमा राख्दै
केही भनेन, केही भनेन। यी विदेशहरू
आमा हैदराबाद बुवा ठाउँ जाने भनेर हिँड्नुभयो।
हजुर।
अब जाँदा जाँदा अब हल्का अब केही खान्छु भनेर ओर्लिनु भयो होला।
अब त्यता टाढोमा पुग्छ त, पढाइ छै
अब त्यसै त्यसै ओर्लेर ट्रेनबाट छुट्नु भयो होला।
विदेश।
अब फेरि सोध्दै सोध्दै आउनु भएको भन्ने।
तपाईँहरूले त्यो
सोध्छ
हामी
जुन मम्मीलाई चाहिँ जुन उहाँ चाहिँ सम्झिनीसँग जानुभएको होइन, तपाईँले मम्मीको त्यो जुन
आन्टीसँग।
खै त
मम्मीलाई चाहिँ थाहै छैन, थाहै छैन भन्नुभयो क्या।
स्मरण शक्ति चाहिँ गुमाउनु भयो जस्तो लाग्यो मलाई चाहिँ, किनकि यात्रा गर्नमा धेरै कठिनै भयो होला नि त आउँदाखेरि होइन।
सम्झिनु मसँग जानुभएको छैन त।
त्यो
हजुर, त्यो।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. This is me Nishan Gurung vlogs. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ थोरै 4-5 किलोमिटर जति एउटा हाम्रो त्यहाँ तपाईँहरूले केही मेरो थम्बनेल, टाइटल, हाइलाइट्स हेरेर थाहा पाइसक्नु भयो होला। र हामी चाहिँ हाम्रो डेस्टिनेसनमा गएर तपाईँहरूलाई देखाउने नै छु। मेरो एकजना हुनुहुन्छ मेरो आदरणीय राजा राज कोइरालाजी हुनुहुन्छ यहाँ बाइक राइडरमा। केही भन्न चाहनुहुन्छ कि तपाईँ हामी कहाँ जाँदैछौँ भनेर? त्यो भ्याटै चाहिँ भनिनँ होला है, त्यहीँ गएर चाहिँ झ्याप्पै हुन्छ। जस हामी एउटा राम्रै डेस्टिनेसनमा एउटा राम्रै कामको लागि जाँदैछौँ होइन त। जस छोरीको लागि हामी पनि यसो केही गरौँ न छोरीको लागि भनेर चाहिँ हामी यसो हिँडेको छौँ। र हामी छोरीको जति पनि मेरो युट्युब फ्यामिली र ठोडीवासीहरू देश विदेशमा रहनुहुने साथीभाइ इष्टमित्रहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले केही सानो एउटा भ्लग अथवा केही हामी मार्फत जे हुनसक्छ त्यही हजुरहरूको लागि एउटा ठोडीमा के भइरहेछ त नि, कस्तो भइरहेछ भन्ने एउटा समाचार एउटा टाइपको हामीले गर्दैछौँ। त्यो मेरो युट्युब च्यानल भ्लगमा, निशान गुरुङ भ्लगमा पनि पक्कै पनि आउनेछ र मेरो फेसबुक पेजमा पनि र मेरो साथीको हाम्रो मनसँग मन पेजबाट पनि पक्कै पनि आउनेछ। हाम्रो मनसँग मनको पेज मेरो आदरणीय मित्र सुरेश लामा, सुरज लामा हुनुहुन्छ हाम्रो मनसँग मनको एडमिन, एकदमै हिरो बनेर चाहिँ नि हिँड्नु भएको छ आदरणीय साथी। उहाँ चाहिँ आमा फेरि ब्ल्याक ह्यान्डसम हो क्या, फेरि आमा मारेको छ।
पक्कै पनि आज हामी चाहिँ
त्यो नखुलामै सर हामी डेस्टिनेसनमा भनेछौँ, डाइरेक्ट त्यहीँ गएपछि ल केही कुरा भन्नु न सर, हामी जो छोरीको लागि होइन, छोरीमा जति पनि अब देश विदेशमा रहनुहुने हाम्रो साथीभाइ इष्टमित्र छोरीलाई माया गर्नेहरूको लागि चाहिँ हामी सानो एउटा मनसँग मनको हाम्रो पेजबाट र हाम्रो भ्लग मार्फत पनि आउनेछ।
ए ओके हजुर, पक्कै पनि हामीले मनसँग मनसँग राखेको जुन भिडियो थियो होइन, जुन एउटा सूचना थियो एउटा होइन, मानिस हराएको सूचना थियो नि त होइन, त्यो सूचनालाई चाहिँ हामीले मनसँग मन पेजबाट चाहिँ राखेको थियौँ होइन। जुन भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिएको थियो होइन, सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। जुन आज हामीले चाहिँ आज जुन भिडियो राखिसकेपछि 24 घन्टा बितिसकेपछि चाहिँ हामीले उहाँ दिदी चाहिँ सम्पर्कमा आउनुभएको भन्ने कुरा मलाई फेसबुकमा मेसेज प्राप्त भएको थियो होइन। त्यो अनुसार चाहिँ हामीलाई जुन खुसीको क्षण पनि हामी तपाईँहरूसँग सेयरिङ गरौँ भनेर हजुरलाई मनसँग मन पेजमा म राख्ने नै छु होइन।
र हाम्रो भ्लग मार्फत पनि आउने नै छ हाइलर्स पेज फेसबुक पेजदेखि।
पक्कै पनि
र हामीले चाहिँ मैले चाहिँ खास नभुलाउने डाइरेक्ट गएर उहाँ डेस्टिनेसनमा गएर चाहिँ नि हाम्रो मेन काम हामीलाई सानो खबर आएको भएर यहाँबाट हाम्रो चाहिँ इन्डियन बियर कार पनि आउँदैछ। र हामीलाई सानो एउटा समाचार म्यासेज, हामीलाई सानो एउटा म्यासेज इन्फर्मेसन आएको हुँदा हामी एउटा चाहिँ नि हाम्रो ठोडीमा इच्छानगरको एउटा दिदी हराउनु भएको थियो।
होइन।
त्यही समाचार चाहिँ हाम्रो एकदम धेरैभन्दा धेरै सेयर भएको थियो। त्यसमा चाहिँ हामीले चाहिँ अब मैले चाहिँ खास डाइरेक्ट गएर चाहिँ नि देखाउँ भनेको सरले, अब हाम्रो सुरज लामा सरले मेरो साथीले भनिसक्नु भएको छ धेरै थोरै। अब हामी पक्कै पनि हजुरहरूलाई वहीँ गएपछि देखाउनेछौँ। र हाम्रो मनसँग मन पेजलाई चाहिँ धेरैले फलो गरिदिनु होला। त्यो पेजलाई हजुरहरूले सेयर त गरिदिनु भयो, तर फलो पनि गरिदिनु होला त्यो पेजलाई भन्न चाहन्छु। हामी चाहिँ त्यही कामको लागि हामी तिनजना यता हुनुहुन्छ आदरणीय मित्र राज कोइरालाजी र हामी यता हुनुहुन्छ सुरज लामा र यता म निशान गुरुङ। हामी तिनजना भएर चाहिँ हामी आउँदैछौँ र धेरै थोरै के भइरहेको छ, कसरी चाहिँ दिदी हराउनु भएको थियो होइन, अब त्यो चाहिँ हामीले फेरि पनि उहाँलाई भेटेर पक्कै पनि केही तिता मिठा कुराहरू सोध्ने नै छौँ हजुरहरूलाई र मेरो भ्लग मार्फत पनि आउनेछ, केही प्रतीक्षा गरिदिनु होला।
A few moments later.
ल फाइनल्ली हामी चाहिँ आफ्नो डेस्टिनेसन लोकेसनमा आइसकेको छौँ। हाम्रो यहाँ जुन हाम्रो ठोडी 2 नम्बर वार्ड इच्छानगरको दिदी हराउनु भएको थियो इन्डियाबाट, हामीले चाहिँ दिदी घर आइसकेको छौँ। हाम्रो दिदीको घर चाहिँ यहाँ छ, हामी भर्खर आइपुग्यौँ र हामी चाहिँ दिदीसँग केही तिता मिठा कसरी के भयो भन्ने कुराहरू चाहिँ हामी देखाउनेछौँ हजुरहरूलाई। एकछिनमा दिदीलाई भेटेपछि हामी पक्कै पनि हजुरहरूलाई देखाउनेछु।
उहाँदेखि छुटेपछि उहाँको सम्झिनी, उहाँसँग जानुभएको सम्झिनी चाहिँ आफ्नो आफन्तसँग अब फोनमा कन्ट्याक्ट गर्नुभयो होला सायद होइन। सबैसँग खोज्न पऱ्यो हराएको मान्छेलाई भन्ने कुरा मलाई जुन एउटा उहाँको तपाईँको छोरी होला सायद, उहाँको एउटा छोरीले मलाई चाहिँ मेसेज गर्नुभयो यस्तो मेरो मम्मी हराउनु भएको छ, मम्मीलाई चाहिँ खोजिदिनु पऱ्यो तपाईँको फेस।
गएको छैन भन्छ है भाइ। नमस्ते।
नमस्ते।
अब हामी चाहिँ ठोडी गाउँपालिका वार्ड नम्बर 2 इच्छानगर जुन मानिस हराएको भनेर चाहिँ हामीले एउटा मनसँग मन पेजबाट बनाएको थियौँ केही भिडियो। धेरैभन्दा धेरै साथीभाइ इष्टमित्र देश विदेशमा रहनुहुने इन्डियादेखि सबैले सेयर गरिदिनु भयो।
हो नि, पहिलेबाट।
र हजुर यहाँ हेर्नु फेला पनि परिसक्नु भयो हाम्रो आन्टी।
हजुर,
र हजुरको परिचय चाहिँ दिनुहोस् त आन्टी, हजुरको शुभ नाम,
हामी त बुढाबुढी कमाउनु जाने भनेर गएको, बुढो पहिले जानुभयो, हामी पछि गयो।
नाम भन्नुहोस्, नाम भन्नुहोस्, नाम हजुरको नाम।
सीता
सीता, सीता के?
गोटे।
सीता बोन है।
हजुर।
हजुर चाहिँ कसरी के भएर चाहिँ हराउनु भएको केही अलिकति सम्झिनु भएको छ?
कहाँ नि बुढोले आइज भनेर बोलाउनु भएको थियो, अनि गएको त म अब कहाँ त्यहाँ जान सक्छु त बुढो ठाउँमा, उयो कता हो कता हो,
हजुर र हजुरको सम्झिनी भएर गएको होइन,
पढेको पनि छैन के गर्नु, सब दिन त जानु भएन है। म र बुहारी गएको छ, बुहारी आयो कि आएन थाहै छैन, अरू गएको छैन, मेरो बुहारी र म गएको हो। यसको अब मम्मी र अनि म सम्झीसँग गएको छैन, हेर्नु बाबु सम्झीसँग गएको छैन।
के भन्नुहुन्छ?
अनि तपाईँ उताबाट जुन ठाउँमा हराउनु भयो नि तपाईँ, जुन तपाईँको सम्धिनी भनौँ तपाईँको बुहारीले तपाईँलाई त्यहाँ छोड्नुभयो नि होइन, छुट्यो नि तपाईँहरू त होइन,
हजुर, दिल्लीमा म त सम्झिनु गएको थाहै पाएको छैन।
थाहा छैन है। तपाईँ बुहारीसँग आउनुभएको?
बुहारीसँग गएको म, त्यो सम्झीसँग गएको छैन।
ए बुहारीसँग। अनि तपाईँ त्यहाँबाट अनि कहाँ जानुभएको तपाईँ? त्यहाँ ओर्लिएर तपाईँ कता जानुभयो तपाईँ?
ए त्यो दिल्लीसम्म पुगेर म त यता पो गएछु ओर्लेर, यता गएछु इन्डिया भित्रै भित्रै।
ए अनि तपाईँ यसरी त्यो हिँड्दै क्रममा तपाईँको नेपाल चाहिँ कसरी आउनुभयो यहाँसम्म तपाईँ
हजुर हजुर,
कसरी आइपुग्नु भयो?
चाहिँ इन्डियाबाट चाहिँ?
सोध्दै सोध्दै आएको नि म फेरि।
एक्लै आइपुग्नु भयो है?
इधर कहाँ जाएगा भन्छ, कहाँ कहाँ के पत्ता भन्छ, देशी कै म त नेपाल जान्छु भन्दै आएको
तपाईँ अनि त्यो ट्रेनमा आउँदा तपाईँलाई त्यहाँको पुलिस प्रशासनले तपाईँलाई गाडी त्यो ट्रेनमा राखिदियो?
केही भनेन, केही भनेन, यी नेपाल जानै जान्थ्यो भने मलाई।
तपाईँले त्यो ट्रेनमा कसले राखिदियो तपाईँलाई ट्रेनमा चाहिँ?
ट्रेनमा त चढाइदियो होला नि हजुरलाई
राति चढाइदियो चढाइदियो चढाइदियो
त्यहीँको पुलिसहरूले?
कसले चढाएको?
इन्डियाको पुलिसले।
इन्डियाको पुलिसले?
इन्डियाको पुलिसले नेपाल जाँदा है यसको भेज दो भनेर भन्यो। अनि म चढेर आएँ। अनि हिजो अस्तिसम्म चढ्दै थिएँ, अनि आज चाहिँ नर्कटेबाट अनि यता आउँछु भनेर नर्कटे हामी चिनिराख, अनि चिनेछ।
हजुर।
कहाँ जाएका नर्कटिया भन्दै अनि आएको, अनि आइहाल्नु।
हामीले चाहिँ आन्टी हजुरलाई चाहिँ नि अब फेला पार्यौँ, भेट्यौँ है, आइपुग्नु भएछ सकुशल, त्यसको लागि धेरै धेरै खुसी लागेको छ।
हजुर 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 हजुर
अनि हामी चाहिँ के भने हाम्रो मनसँग मन एउटा पेज युट्युब च्यानलहरू मार्फत हामीले चाहिँ हजुरलाई धेरै खोज्ने प्रयास गऱ्यौँ, हजुरको फोटो राखेर भिडियो पनि बनायौँ।
हजुर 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 हजुर।
तर हजुरको अलिकति अहिले अलि सम्झिने स्मरण शक्ति अलिकति हजुरलाई अब कम भएको जस्तो हामीले चाहिँ महसुस गऱ्यौँ।
ए म त आएछु बाबु,
र उहाँको छोरा हुनुहुन्छ,
म कहाँ जाने
पछि आउनु।
आमालाई बोल्न अलिक गाह्रो भयो होला।
भनेर गएको थिएँ त
आमा हैदराबाद बुवा ठाउँ जाने भनेर हिँड्नुभयो।
विदेशहरू।
हजुर
अब जाँदा जाँदा अब हल्का अब केही खान्छु भनेर ओर्लिनु भयो होला।
अब त्यता टाढो म पुग्छु त, पढाइ छैन,
हजुर,
अब त्यसै त्यसै ओर्लेर ट्रेनबाट छुट्नु भयो होला।
विदेश
अब फेरि सोध्दै सोध्दै आउनु भएको भन्ने
तपाईँहरूले जो जुन मम्मीलाई चाहिँ जुन उहाँ चाहिँ सम्झिनीसँग जानुभएको होइन, त्यहाँदेखि मम्मीको त्यो जुन
हामी आन्टीसँग।
खै त
मम्मीलाई चाहिँ थाहै छैन भन्नुभयो।
स्मरण शक्ति चाहिँ घुमाउनु भयो जस्तो लाग्यो मलाई चाहिँ, किनकि यात्रा गर्नमा धेरै कठिनै भयो होला नि त आउँदाखेरि होइन।
सम्झिनु मसँग जानुभएको छैन त।
त्यो बेला अनि मम्मीको त्यो सोच्ने सक्ने क्षमता चाहिँ अलिक कम भएको छ होइन, हामीले यस्तै हेर्दाखेरि।
हजुर, त्यो भएर। हजुर हजुर
अनि जस्तै तपाईँको उहाँबाट आउँदाखेरि चाहिँ अब होइन के कसरी आउनुभयो भन्ने कुरो त तपाईँलाई थाहा छैन होइन, जुन उताको उता तपाईँले पुलिस प्रशासनलाई
हजुर।
म त दिल्ली
हजुर, उता त
खबर गरिसक्नु भयो होइन,
पुगेर आएको बाबु, दिल्लीबाट जाने भने कता पुग्यो?
पुरै गरेर म हिजो भर्खर आइपुगेँ हो। त्यही हो।
हजुर लिन जानु भएन नर्कटियातिरसम्म?
म जानु त पटनाभन्दा अगाडि गएको नि, 10-12 घन्टा अगाडि गएर उता त्यही थानातिर रिपोर्ट गर्दै रिपोर्ट गर्दै फर्क्यो।
ए
अब कता खोज्नु, स्टेसन भेटिएन पो।
म त त्यता त जाँदै भने इन्डिया त इन्डिया।
अनि त्यसो गर्दा गर्दा हिजो फर्केर आइपुग्यो हामी।
हामीले चाहिँ त्यो अब मनसँग मन पेजबाट पनि गरेको थियो, जे होस् फेला पाऱ्यो, खुसी लाग्यो। र अनि हाम्रो यता हजुरको कोही हुनुहुन्छ, आफ्नो दाइ हुनुहुन्छ यता नलपरासी, त्यो यता
दाइ उहाँ नलप्रासी हुनुहुन्छ, दाइ र म गएको हो, दाइ र म।
तपाईँ चितवन जानुभयो?
चितवनबाट पनि हामीले हेरेको थियौँ कि न्युज।
दिपक
ठुलो दाइले त्यो हाल्नुभयो।
दिपक छ
ठिकै छ। अब हाम्रो जति पनि मनसँग मन पेजलाई माया गर्नुहुने जति पनि हाम्रो अब फ्यान फलोवर्स, अब हाम्रो जति पनि शुभचिन्तक हुनुहुन्छ, हाम्रो आन्टी सीता, हाम्रो सीता बोट आन्टीलाई चाहिँ हामीले भेटिसक्यौँ सकुशल।
मेरो सीता।
हजुरहरूले चाहिँ अब जति
बुढो नामै लेखेको मैले बलिराम भनेर, मेरो बुढी मेरो चाहिँ सीता भनेर।
ठिक छ, हजुरलाई भेट्यो खुसी लाग्यो। अरू केही भन्न चाहनुहुन्छ? तपाईँ के भन्नु?
ठिक छ,
अब अर्को भन्नुहुन्छ, अर्को सम्झिनु त के थाहा मलाई, थाहा छैन। अर्को के
साथै सम्झिनी सँगै जानुभएको भेट्नुभयो कि नै?
सँगै सँगै जानुभयो, आन्टी त पुगिसक्नु भयो यता।
उहाँ त पुग्नुभयो होला, उहाँ आन्टी मात्रै छुट्नु भएको होइन?
हो?
हजुर हजुर।
ल म त गएकै छैन सम्झिनसँग त।
ठिक छ। तपाईँ जोसँग जानुभए पनि केही भएन, तपाईँलाई हामीले भेटेको छौँ होइन।
ठिक छ, ठिक छ, ठिक छ। हामीले हजुरको थोरै भए पनि भिडियो बनायौँ।
हजुर हजुर। अब जाँदिनँ म कतै पनि, कसरी हिँड भने जाँदिनँ।
अब जति पनि हजुरलाई सुन्नु आन्टी, हजुरलाई जति पनि खोज्नलाई धेरै अब हाम्रो अब यहीँ ठोडीबासीले सेयर गर्यो, अब जति पनि इन्डियामा हुनुहुन्छ सेयर गर्यो हजुरलाई, हजुरको लागि, तर फेला पाऱ्यो, हामीलाई चाहिँ खुसी लाग्यो।
हजुर
अब त्यही भिडियो चाहिँ हामीले चाहिँ उहाँहरूलाई हाम्रो यसरी हराउनु भएको आन्टी चाहिँ फेला परिसक्यो भनेर त्यसको लागि मात्रै एउटा सानो क्लिप भिडियो बनाउनलाई आएको।
हजुर। हजुर हजुर
हाम्रो हजुर सकुशल आउनु भएछ, जे होस् खुसी लाग्यो।
हजुर।
ल हस् त, धन्यवाद।
आमा त्यहाँ दिल्लीमा गएको नि बाबु म त।